नेपालमा पछिल्लो निकै बढेको अपराधमा बैंकिङ कसुर अन्तर्गतको चेक बाउन्स रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्षमा आएका उजुरीमा चेक बाउन्सकै बढी देखिएका छन्। 2080 साल वैशाखदेखि 2081 जेठ महिनाको मध्यसम्ममा 7,700 बढी चेक बाउन्सका उजुरी परेका छन्, जुन अन्य अपराधको तुलनामा 86% बढी हो। यस्तै पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्ने हो भने यो कसुर सम्बन्धी उजुरी निरन्तर बढ्दै गएको देखिन्छ। आर्थिक वर्ष 2077-78मा चेक बाउन्समा 1997वटा बढी उजुरी परेकोमा अहिले त्यो संख्या 4 गुणाले बढेको छ। चालु आर्थिक वर्षमा मात्रै प्रहरीले 4700 बढी उजुरी विरुद्ध मुद्दा समेत दर्ता गरिसकेको छ।
ब्याङ्किङको कसुरमा सबैभन्दा बढी यो चेक बाउन्स हैन, चेक बाउन्समा जस्तो 7762वटा त यसको उजुरी नै आएको छ जाहेरी हैन, त्यसमध्ये कतिपय मिलेर पनि जान्छन् यसमा, र 4773 त आजसम्म दर्ता भएको छ मुद्दा। त्यति अरू मुद्दा भन्दा यो डबल जस्तो हुन्छ छ, यस्तो ठुलो मात्रामा दर्ता भएको छ।
आर्थिक अपराधको बढ्दो दरमा प्रहरीलाई उपलब्ध विद्यमान साधन स्रोत र जनशक्तिको अभावका कारण यस्ता मुद्दाको चाप थेग्न प्रहरीलाई मुस्किल हुन थालेको छ। चेक बाउन्स मुद्दाको किनारा लाग्न वर्षौं लाग्ने गरेको छ। विशेष गरी घर जग्गाको कारोबार, मिटर ब्याजमा लगानी, आपसी विश्वास र शर्त अनुसार काटिएको चेक फर्चट नहुने जस्ता कारणले चेक बाउन्सका मुद्दा बढ्ने गरेको हो।
चेक आउने बित्तिकै हामीले दर्ता गर्दैनौँ, पहिला चेकको भेरिफाई पनि गर्छौँ हामीले, यो रियल हो कि अथवा चाहिँ कसैले चाहिँ 5 लाख रुपियाँ लिनु छ 25 लाखको चेक कटाएर चाहिँ के अरे पेल्न खोजेको छ कि होइन। अनि त्यो एउटा पक्षको अध्ययन अनुसन्धान रहन्छ भने अर्को पक्ष भनेको चाहिँ सकभर अनि हामीले केही पहिलो पटकको हकमा जुन अर्को पक्ष जोसँग लिनुपर्ने उहाँलाई म्यासेज गरिदिने, फोन गरेर तपाईँकोमा यसरी आएको छ, तपाईँ आउनु होला भनेर हामी बोलाउँछौँ अर्को पक्षलाई। र दुवै पक्ष आएर छलफलमा मिल्यो भने कानुन सम्मत रूपमा लिने र दिने कुरा उहाँहरूको त्यहीँ टुङ्गियो भने हामी त्यसलाई मुद्दामा लैहाल्नौँ हो। र अर्को चाहिँ यो एउटा व्यवहारिक पक्ष पनि हामीले हेर्छौँ। र अर्को पक्ष चाहिँ के भने फेरि होइन क्राइम नै टाइपको देखियो भने त्यसलाई हामी तत्काल मुद्दामा पनि लान्छौँ।
वित्तीय कारोबारमा संलग्न फाइनेन्स, सहकारी संस्था, बीमा कम्पनी लगायतले धितो रूपमा लिएको चेक प्रयोग गरी ऋण असुलीको माध्यम बनाई मुद्दा दर्ता गर्ने प्रवृत्ति पनि बढ्दो छ। काठमाडौँ प्रहरीमा न्यूनतम 50,000देखि 10 करोड माथिका चेक बाउन्सका उजुरी समेत पर्दै आएका छन्। कानुन फितलो भएको कारणले पनि यस्ता अपराध दिनानुदिन बढ्दै गएको प्रहरीको विश्लेषण छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।